हेलो एन्ड नमस्कार साथीहरू, हजुरलाई भिडियो स्वागत छ। हामी यस भिडियो अन्तर्गत रहेर छैन आज राम्रो बेस्ट प्लेटफर्मको बारे कुरा गर्न गइरहेको छ। भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला होइन। सिम्पल चाहिँ के छ भने चाहिँ बेस्ट प्लेटफर्म चाहिँ होइन, सिम्पली हजुरले चाहिँ अब म यहाँ आएँ, आइसकेपछि चाहिँ म अब यहाँ आउँछु। एउटा राम्रो प्लेटफर्म छ, अर्निङ प्लेटफर्म टिएसके tasksewa.com, tasksewa.com थियो जुन एकदम राम्रो थियो है। अहिले पहिला मैले युज गरेर यसमा राम्रो विड्रल पनि लिएको थिएँ। अब यो मेरो फेरि के भयो, भिपिएन, ए भिपिएन सारी साथी भिपिएनको डिस्कनेक्ट गरेर भिपिएन चाहिँ युज हुँदैन, भिपिएनले चाहिँ समस्या ल्याउँछ यार। अब भिपिएन चाहिँ डिस्कनेक्ट भयो, यसलाई उहाँ रिफ्रेस गर्नुपर्छ, फेरि रिफ्रेस गर्नुपर्छ यता। अब यसले मान्दैन। बल्ल नेपाल लोकेसन सायद कुन कुन लोकेसनमा काम गर्छ कुन गर्दैन, फेरि यसले मानेन यार। अब यसले मानेन, यसले मानेन ज्या हुन्छ, यो रिलोड गर्नुपर्छ। यसले मानेन, यसले मानेन भनेपछि यसले गाह्रो पार्छ। tasksewa.com, task सेवा, टास्क ए आयो आयो काम गऱ्यो। tasksewa.com VPN चाहिँ यो नेपाली नै सायद यो नेपाली वेबसाइट हो, अनि नेपाली पेमेन्ट दिन्छ। यो कस्तो भने नेपालमा चाहिँ भनौँ न रिचार्जको लागि चाहिँ राम्रो बेस्ट प्लेटफर्म हो। अब मैले यसमा चाहिँ मेरो लगइन लिनुपर्छ कि फेरि यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ राम्रो अर्निङ के हुन्छ, यसको मिनिमम पनि मैले यसको फिचरहरू बताइदिन्छु। मिनिमम 10 विड्रल छ यसमा चाहिँ होइन, 10 रुपियाँबाट यसले हजुरले इसेवा खल्ती आइएमपेमा लिन सक्नुहुन्छ र यहाँदेखि डाइरेक्ट रिचार्ज पनि टपअप गर्न सक्नुहुन्छ। नै मलाई रिचार्जको लागि चाहिन्छ भने हजुरले रिचार्जको अप्सनमा चुज गरेर टपअपको अप्सन चुज गरेर 10 रुपियाँदेखि 100, 100 रुपियाँदेखि 1000 जति 2000 जति पनि हजुरले यसमा अर्निङ गर्नुहुन्छ विड्रल लिनुहुन्छ। 10 रुपियाँ मिनिमम 10 रुपियाँ विड्रल छ। चाहे त्यो 10 रुपियाँलाई हजुरले इसेवामा लिनु या चाहे त्यो 10 रुपियाँलाई रिचार्जमा लिनु, सो त्यही हो होइन। अब 10 रुपियाँ जस्तो यसमा चाहिँ अब कुनै पनि हजुरले हजुरको एडहरू लाउनु पऱ्यो होइन, कुनै पनि सानो तिनो एडहरू लाउनु पऱ्यो भने चाहिँ यसमा मिल्छ, गर्न चाहिँ मिल्छ। एउटा सानो अर्निङ प्लेटफर्म हो यो पनि। अनि अरू चाहिँ थुप्रै प्लेटफर्म छन्, जस्तो अब यसमा एकाउन्ट क्रिएट गर्ने चाहिँ अप्सन कस्तो भने क्रिएट एकाउन्ट भने अब यहाँ चाहिँ छ रेफरल कोड। रेफरल कोड चाहिँ हजुरलाई चाहियो भने म डिस्क्रिप्सन बक्समा राखिदिउँला। यहाँ चाहिँ अब इमेल राख्नु, हजुरले पासवर्ड राख्नु, जुनमा कस्तो भयो भने होइन, small letter, capital letter, small letter अनि at the rate hashtag 0 होइन, यसो referral code I am not a robot अनि sign up, I am not a रोबोटमा click गर्नु अनि साइन अपमा क्लिक गर्ने। यति गरेपछि यसमा एकाउन्ट बन्छ। यो नेपाली राम्रो अर्निङ प्लेटफर्म हो जुन चाहिँ एकदम ठिकै चल्दो पल्दो भनौँ न, हामीले युजै गरेर यसलाई चल्दो पल्दो गराउनुपर्छ होइन। बस हजुरको काम बन्छ, यसबाट चाहिँ अर्निङ हुन्छ। म भन्छु पेमेन्ट दिन्छ दिइरहेको थियो, मैले यहाँ लगइन गर्नु मेरो पासवर्डहरू चाहिँ अलिक भुलि चाहिँ लाग्यो, म एकपल्ट ट्राई गर्छु होइन। मेरो पासवर्ड के थियो कुन्नि, म इमेल र पासवर्ड हाल्नु ट्राई गर्छु, त्यति मिलेछ भने ठिक छ, लगइन भएछ भने। अनि अब हेरौँ लगइन हुन्छ कि नै। अब म ट्राई गर्दैछु। @gmail.com TMT 123। यदि भएछ भने ठिक छ, लगइन नभए अब के गर्ने, घरमा के गर्न सकिन्न, फेरि के हेर्नुपर्छ, सायद भएन। यसो मैले के एउटा लगइन भन्दै थियो, विजय TECHNCL technical tips 000@gmailgmail.com TMT 123। भएछ भने ठिक छ, भएन भने चाहिँ अब के गर्न सकिन्छ र भन्छु। सायद हेरौँ, हुनसक्छ नहुनसक्छ केही थाहा छैन, हिँडिरहेको छ चेकिङ गरिरहेको छ उसले। अँ भएन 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 भनेपछि मैले के राखेको थिएँ अब म आफैलाई थाहा छैन। यसरी नै हामीले यसमा चाहिँ यो राम्रो अर्निङ प्लेटफर्ममा यसमा चाहिँ एकाउन्ट हजुरको यदि न्यू हुन्छ भने डाइरेक्ट एकाउन्ट क्रिएट गर्ने हजुरहरूले त छोड्ने। मैले पो यहाँ अब अलरेडी एकाउन्ट थियो कि छ न मेरो एकाउन्ट थियो, मैले चाहिँ यहाँदेखि मिनिमम निकालेँ होला 500-600को हाराहारीमा मैले यसबाट निकालिसकेको छु। अनि यसो छ एकाउन्टहरू हजुरले गर्नु सक्नुहुन्छ काम र पेमेन्ट दिन्छ, मैले भने नि 10 रुपियाँदेखि मिनिमम। सो यही थियो tasksewa.com, tasksewa.com हो नाम, सर्च गर्नु होला सट्ट, अनि पेमेन्ट दिन्छ, विड्रल लिनु होला। अनि चाहिँ अब टास्कहरू सिम्पल सानो सानो टास्क हुन्छ, युट्युब च्यानलको सब्सक्राइब गरिदिने, कसैले भ्यू लाइक हानिदिने सहित, अनि कमेन्ट गरिदिने, कसैलाई फलो गरिदिने होइन। सो समथिङ त्यही हो, यहाँ त अरू केही हुन्न। कुनै एपहरू डाउनलोड, यदि अलि ठुलो हो भने एपहरू डाउनलोड गर्ने, साइनअप गर्ने होइन। सो रेफरल लिङ्कबाट जोइन गर्ने, साथीहरूलाई सेयर गर्ने, त्यति नै हो, सानो सामान्य काम हुन्छ। सो हजुरले चाहिँ ट्राई गर्न सक्नुहुन्छ, त्यही सबै नेपालीमै हुन्छ। सो त्यही यो प्रोसेस होइन, टर्म एन्ड कन्डिसन यही पनि छ। सो टर्म एन्ड कन्डिसन पढिहाल्नु होला यसको। त्यति यसले यहीँ, सरी, यहाँ नि सबै कुरा लेखिदिएको टर्म एन्ड कन्डिसनमा, कति विड्रलसम्म लिने कति नलिने। पहिला सायद चेन्ज भयो, 20-30 रुपियाँ कति होला, त्यो त गर्न सकिन्छ। पर टास्कको 1 रुपियाँ 2 रुपियाँ मिलिहाल्छ। त्यो टास्क फेरि एकदम सडन हुन्छ, एक या दुई एक क्लिकको टास्क हुन्छ, त्यो एक क्लिकमा 2 रुपियाँ बन्छ भने ठिक छ, गर्नु होला। देशमा 10 देखि 15वटा त मजाले क्लिक हान्न सकिन्छ। सो त्यही हो, आज भिडियो यति थियो। हस्, धन्यवाद, जय नेपाल।